महिनाभित्र एमसीसी पास नभए सत्ता गठबन्धन भत्कन सक्ने। अन्तत जेठमा स्थानीय चुनाव गर्ने गठबन्धन तयार। गौतम बुद्ध विमानस्थल बुद्ध जयन्ती अगावै सञ्चालन हुन्छ भन्दै मन्त्री आले। आफ्नै कारण राष्ट्रपति भण्डारी फेरि विवादमा। भारतमा पछिल्लो 24 घण्टामा 2,32,000 नयाँ संक्रमित भेटियो, 886 को मृत्यु। सर्लाहीमा बस दुर्घटना, 1 जनाको मृत्यु, 12 जना घाइते। घट्दै न्यूनतम तापक्रम, पूर्ण रूपमा मौसम खुल्न समय लाग्ने। पल समीक्षा काण्डमा समीक्षा भन्छन्, म पलजीको फ्यान, करोडौंको अफर आएको छैन, सबै हल्ला हो। मोरङको उखुबारीभित्र खाल्टोमा पुरेको दुवै शवको पहिचान खुल्यो। 5 देखि 11 वर्षसम्मका बालबालिकालाई पनि खोप लगाउने तयारी। नायिका स्वस्तिमा खड्काको यस्तो भिडियो भाइरल बनेपछि सामाजिक सञ्जालमा आयो यस्तो प्रतिक्रिया। कश्मीरमा भिडन्त, 5 आदिवासी मारिए। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदा जस्तै आज पनि देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवामाथि अमेरिकी सहयोग सम्बन्धी एमसीसी पारित गर्न दबाव बढेको छ। उनले सत्ता गठबन्धनका नेताहरूसँग एमसीसी पारित गर्ने विषय फेरि उठाएको बुझिएको छ। एमसीसी पारित गर्न अमेरिकाले समय सीमा समेत तोकेर देउवालाई सन्देश पठाएको बुझिएको छ। विश्वस्तर स्रोतका अनुसार अबको एक महिनाभित्र एमसीसी पारित नगरे अर्को कुनै देशमा सहयोग रकम लाने अमेरिकाले सन्देश दिइसकेको छ। यसले देउवा दबावमा परेको बुझिएको छ। गठबन्धनका नेताहरू प्रचण्ड र माधव कुमार नेपालले वैशाखमा स्थानीय चुनावका लागि सहमति जनाएर एमसीसीलाई पछि धकेल्ने रणनीति बनाए पनि देउवाले भने चाँडै एमसीसी बारे टुङ्गोमा पुग्नुपर्ने प्रस्ताव राखेका छन्। एमसीसी पारित गर्न प्रचण्ड र माधव नेपाललाई तयार बनाउन देउवाले प्रयास गरिरहेका छन्। यसका लागि अध्ययन कमिटी समेत बनाएको छ। कमिटीको सुझाव चाँडै लिएर देउवा अगाडि बढ्न खोजेका छन्। एमसीसी पारित गर्न गठबन्धनका नेताहरू प्रचण्ड र माधव कुमार नेपाल तयार नभए नयाँ घटनाक्रम विकास हुन सक्ने सम्भावना देखिएको छ। एमसीसी पारितका लागि देउवाले विकल्पमा केपी शर्मा ओलीसँग सहमति निर्माण गर्ने सम्भावना पनि छ। ओलीले पनि देउवालाई गठबन्धन भत्काएमा एकलौटी सरकार चलाउन दिने प्रस्ताव गरिसकेको बुझिएको छ। यसकारण पनि गठबन्धन फेरि धरापमा पर्न सक्ने देखिएको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। चौतर्फी दबावपछि आगामी ज्येष्ठभित्र स्थानीय तह निर्वाचन गर्न सत्ता गठबन्धनले सहमति जनाएको छ। अब निर्वाचन आयोगसँगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्नेछ। आयोगले ज्येष्ठ 5 गते स्थानीय तहका पदाधिकारीको पदावधि सकिने भन्दै वैशाखमा चुनावको मिति तोक्न सरकारसँग आग्रह गर्दै आएको थियो। गठबन्धनले भने स्थानीय तहको निर्वाचन आगामी मक्सिरमा धकेल्ने छलफल चलाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि संविधानका जानकारीले स्थानीय निर्वाचन पछि धकेल्नु असवैधानिक र कानून विपरीत हुने भन्दै समयमै गर्न गठबन्धनलाई दबाव दिएका थिए। गठबन्धनको शनिबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले समयमै निर्वाचन गर्नुपर्ने प्रस्ताव समेत राखेका थिए। अब लागौं अर्को प्रसङ्गतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगावै सञ्चालनमा आउने बताएका छन्। शनिबार विमानस्थल आयोजनाको निरीक्षणपछि बोल्दै मन्त्री आलेले विमानस्थल सञ्चालनमा अब कुनै पनि विलम्ब नहुने गरी योजना बनाइएको बताएका छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। नेकपा एमालेकी तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी संविधान सभाबाट नयाँ संविधान जारी भएपछि मुलुकको राष्ट्रपतिको भूमिकामा पुगिन्। संविधान जारी भएपछिको बाँकी अवधि मात्र होइन, 2074को निर्वाचनपछि पनि भण्डारीले राष्ट्रपतिको भूमिकामा दोहोरिने अवसर पाइन्। तत्कालीन चुनावी गठबन्धनले प्रदेश र प्रतिनिधि सभामा भारी बहुमत प्राप्त गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा भण्डारीले राष्ट्रपतिमा दोहोरिने अवसर पाएकी हुन्। पहिलो कार्यकालमै एमालेको इसारामा चलेको आरोप खेपेकी भण्डारी दोस्रो कार्यकालको प्रारम्भदेखि नै विवादरहित बन्न सकेकी छैनन्। एमाले र माओवादी केन्द्र मिलेर गठन भएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विवादमा उनले निर्वाह गरेको भूमिकालाई लिएर तीव्र आलोचना भएको थियो। एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गरेका सबै सिफारिस कुनै प्रश्न बिना सदर गरेको भन्दै भण्डारीको आलोचना भएको थियो। अब लागौं अर्को प्रसङ्गतर्फ। एमाले निकट राष्ट्रिय युवा संघ सिराहाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको राजीनामा माग्दै शनिबार गोल बजारमा प्रदर्शन गरेको छ। स्थानीय एबी मल नजिकै भेला भएका युवा संघका नेता कार्यकर्ताले अराजक मन्त्री रेणु यादव राजीनामा they, petroleum पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर, किसानलाई मल खाद they, Lipulekh Kalapani Limpiyadhura हाम्रो हो लगायतका नारा लगाएका थिए। जुलुस प्रदर्शनपछि आयोजित कोण सभामा युवा संघका मधेस प्रदेश इन्चार्ज वैद्यनाथ शाह, जिल्ला अध्यक्ष इन्द्रेश राउत लगायतले आफूहरूको माग एक साताभित्र सम्बोधन नभए सशक्त सडक आन्दोलन गरिने चेतावनी समेत दिएका थिए। कोणसभापछि मन्त्री यादवको पुतला दहन गरेर प्रदर्शनकारी हिँडेपछि पुगेको प्रहरीले आगो निभाएको थियो। अब लागौं अर्को प्रसङ्गतर्फ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको बाँके जंगलमा शनिबार राति बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अरू 12 जना घाइते भएका छन्। बसको ठक्करबाट मोटरसाइकलको पछाडि सवार ईश्वरपुर नगरपालिका 12 घारी बयानका 27 वर्षीय भक्तबहादुर खड्काको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक सोही स्थानका अरुण खड्का भन्ने गम्भीर घाइते भएका छन्। खुट्टा काटिएको अवस्थामा उनलाई थप उपचारका लागि वीरगञ्ज रिफर गरिएको छ। बस पल्टिँदा बसमा सवार 40 जना मध्ये 12 यात्रु घाइते भएका छन्। उपचारका लागि लालबन्दे स्थित मेडल अस्पतालमा पुर्याइएका घाइते मध्ये 7 जना आफ्नो घर फर्किएका छन्। 4 जना घाइतेको अझै उपचार चलिरहेको बताइएको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। आज पहाडी जिल्लाको मौसम आंशिकदेखि सामान्य बदली हुने मौसमविदले बताएका छन्। तराईका जिल्ला भने बिहानैदेखि बाक्लो हुस्सु र कुहिरो लागेको छ। यस्तै उच्च पहाडी तथा हिमाली जिल्लामा हल्का हिमपात हुने मौसमविद सजिना साक्यले बताउनुभयो। आज दिउँसो काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा घाम लाग्नेछ, सँगै बादल पनि लाग्ने उहाँले बताउनुभयो। उहाँका अनुसार पूर्ण रूपमा मौसम खुल्न समय लाग्नेछ। अब लागौं अर्को प्रसङ्गतर्फ। नायक पल शाह र गायिका समीक्षा अधिकारी पछिल्लो केही समयदेखि मिडियासँग भागिरहेका छन्। उनीहरूको डर एउटै छ, आफूहरू बीचको अन्तरङ्ग सम्बन्धबारे सोधिसक्ने प्रश्न। करिब 2 महिना अघिदेखि समीक्षा र पलको प्रेम प्रकरणबारे कलाकारिता क्षेत्रमा चियो चर्चा सुरु भएको थियो। अब भने यो विषय लुकाएर लुक्ने अवस्था रहेन। उनीहरू दुवैले बोल्न नचाहे पनि अब अस्वीकार गरे पनि एक कान दुई कान हुँदै छ्यापछ्याप्ती भइसकेको छ। धेरै महिला कलाकारसँग उनको नाम जोडियो। पछिल्लो पटक उदयमान गायिका समीक्षा अधिकारीसँगको सम्बन्धमा एक राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने फिल्मी कार्यक्रममा उनीहरूको सम्बन्धबारे प्रश्न उठाएपछि सामाजिक सञ्जालमा धेरैले जिज्ञासा व्यक्त गरिरहेका छन्। अब लागौं अर्को प्रसङ्गतर्फ। मोरङको धनपालनाथ गाउँपालिका 7 स्थित उखुबारीमा खाल्टोबाट निकालिएका दुवै शवको पहिचान खुलेको छ। माघ 13मा खाल्टोबाट उत्खनन गरिएको शव सप्तरी घर भएका शम्भु चौधरीको रहेको पुष्टि भएको मोरङका एसपी जनार्दन जीसीले जनाएका छन्। चौधरी सप्तरीको शम्भुनाथ नगरपालिका 4 का स्थानीय हुन्। उनी काठमाडौँको क्षेत्रपाटी बस्थे। माघ 14मा अर्को खाल्टोमा भेटिएका सुनसरीको धरान उपमहानगरपालिका 3 घर भएका राजेन्द्र कुमार श्रेष्ठसँगै उनी काठमाडौँबाट मोरङ गएका थिए। उनीहरू दुवैजना जग्गा कारोबार र ठेक्कापट्टा गर्थे, तर राजेन्द्रका परिवारले चौधरीलाई कहिल्यै पनि सँगै हिँडेको नदेखेको प्रहरीले बताएका छन्। 49 वर्षका राजेन्द्र कुमार श्रेष्ठ र चौधरी काठमाडौँबाट एक महिना अघि सँगै विराटनगर गएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। ओखुबारीमा चौधरीको शव निकालिएको ठाउँभन्दा करिब 25 मिटर पर फेला परेका राजेन्द्र कुमार श्रेष्ठको शव भेटिएको थियो।